हाम्रो यस वडाका सचिव तथा यस कार्यक्रमका सञ्चालकज्यू, निःशुल्क शिक्षा हाम्रो योगदान, उच्च शिक्षा दिने हामी सबैको अभियान, अनिवार्य निःशुल्क शिक्षा सुनिश्चितता भएको वडा घोषणा कार्यक्रम मिति 2077 वैशाख 19 गते, स्थान भेरी मावि ललितपुर बर्दिया, आयोजक राजापुर नगरपालिका 8 नम्बर वडा कार्यालय बर्दिया। धन्यवाद।
नेपालको संविधानले सम्पूर्ण बालबालिकालाई निशुल्क शिक्षा दिने प्रावधान गरे तापनि स्कुलहरूले विभिन्न शीर्षकमा विद्यार्थीहरूसँग शुल्क लिने गरेको पाइन्छ। हालै मात्र बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 8 वडाले वडामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा पठन पाठन गर्ने बालबालिकालाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ।
सबैको चाहना हुनुपर्छ भन्दै सबैलाई स्वागत गर्दै
अभिभावक र विद्यार्थीहरूलाई चाहिँ भाग नहोस् भनेर चाहिँ हाम्रो वडा अध्यक्षज्यूले यस कार्यक्रमलाई चाहिँ मध्यनजर राख्नुभएको छ। र हामी पनि अब अभिभावक विधि छ, हामी के गर्नुपर्छ, जहाँसम्म हामी चाहिँ शिक्षा भनेको यो संसारको एउटा ऐना।
आज हामी एउटा, मलाई लाग्छ, यो संविधानलाई कार्यान्वयन गर्दैछौँ, नेपालको संविधानलाई हामीले कार्यान्वयन गर्दैछौँ। कुनै पनि बालबालिकाले।
अहिले विश्वव्यापी रूपमा कोरोनाको प्रकोप रहेको हुनाले धेरै मानिसका सहभागिता नगराई सामाजिक दूरी कायम गरी गरिएको उक्त कार्यक्रममा वडामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र वडाका जननिर्वाचित प्रतिनिधिहरूको उपस्थिति थियो। कार्यक्रमलाई वडा नम्बर 8 का वडा सचिव तुलसी आचार्यले सञ्चालन गर्नुभयो।
परिवेश नभएको कारणले गर्दा हामी सीमित मान्छे उपस्थित भएर पनि कार्यक्रम गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी कार्यक्रम आज गर्दैछौँ। मुख्य कुरा घोषणा सभा ठुलो होइन, काम ठुलो हो। जनमत ठुलो भन्दा पनि अब योजना ठुलो हो। त्यस कारणले गर्दा हामी जुन कार्यक्रम गर्दैछौँ सीमित मान्छे भए पनि हाम्रो कार्यक्रम चाहिँ विशेष गरी आज पनि महत्त्वपूर्ण दिनको दिन छोराछोरीहरू पढ्ने सामुदायिक विद्यालय नै निःशुल्क वडा घोषणा गर्ने जो कार्यक्रम छ यो बुझ्नेका लागि यो चाहिँ महत्त्वपूर्ण दिन पनि हो। त्यस कारणले गर्दा हामी मोटामोटी यो अहिले कोरोना भाइरस कोभिड-19 को प्रभावको कारणले गर्दा विद्यालय कहिले चल्ने नचल्ने अथवा कहिले सञ्चालन हुने अथवा यो कति समयसम्म प्रभाव रहने हो कुनै ग्यारेन्टी छैन, यहाँलाई थाहै होला। त्यस कारणले गर्दा हामीले केही समय अगाडि हाम्रो वडा समिति र विद्यालयका प्रहरीसँग सल्लाह गरेर हामी लगभग लगभग तुरुन्तै अब घोषणा गर्ने भनेर सम्बन्धित वडाका विवेचका अध्यक्षज्यूहरू, सम्बन्धित विद्यालयका प्रज्यूहरू र सम्बन्धित हाम्रो वडा समितिको टिमसहित बसेर हामीले करिब करिब अब लगत्तै घोषणा गर्ने भनेर तयारी गरेका थियौँ। कारणवश त्यो हुन सकेन, त्यो त्यत्तिकै रोकिएकै थियो। र आज अब यदि यो रोक्दै जाने हो भने अब शैक्षिक सत्र पनि करिब करिब अब सुरु गर्नुपर्ने परिवेश र विद्यार्थीको रिजल्ट आउट गरेर अब नयाँ भर्ना पनि सुरु गर्नुपर्ने जो हाम्रो चाहिँ अब तत्कालै आएको जो एउटा यो वार्षिक कार्यक्रम हो, त्यो कार्यक्रम पछि गर्दा पनि त्यति प्रभाव नपर्न सक्छ। अभिभावकहरू र विद्यालय बिच पनि कतिपय कुराहरू नमिल्न सक्ला। त्यस कारणले गर्दा यो घोषणा भन्ने कुरा यो ठुलै भिडभाड गरेर गर्नुपर्छ भन्ने पनि होइन र घोषणा भनेको एउटा कार्यक्रम हो, नीति कार्यक्रम भनेर सीमितमा ल्याएर पनि सबैलाई बुझाउने कुरा हो। त्यस कारणले गर्दा आज विद्यालय विवेचका अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भनेकै सम्पूर्ण अभिभावकको प्रतिनिधि हुन्, सम्पूर्ण अभिभावकले पठाएका प्रतिनिधि हुन् र त्यस कारणले गर्दा अभिभावकको सम्पूर्ण अभिभावकको रूपमा हामी उहाँलाई सम्झिन्छौँ र विद्यालयको प्रमुख प्रशासकको रूपमा विद्यालयका प्रसरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चाहिँ विद्यालयको त्यो एउटा चाहिँ प्रशासकको रूपमा त्यहाँको मेन गार्जेनकै रूपमा हामी मेन प्रमुख चाहिँ एउटा जिम्मेवारीकै रूपमा लिन्छ। त्यस कारणले गर्दा उहाँहरू उपस्थित हुनुहुन्छ र हाम्रो वडा टिम पनि उपस्थिति छ। किनकि हामीले योभन्दा पहिला पनि हामीले व्यापक छलफल गरेर करिब करिब गर्ने भनेका थियौँ र त्यो कार्यक्रममा ठुलो चाहिँ तपाईँको लिएर टेन्ट हुन्थ्यो होला अथवा ठुलो चाहिँ तपाईँको लिएर सब धेरै मान्छे उपस्थित हुन्थ्यो होला, त्यति मात्रै हो। तर हामी सीमित उपस्थितिमा पनि यो कार्यक्रम लकडाउनको चाहिँ यो उसलाई चाहिँ मर्यादालाई पालना गर्दै पनि यो कार्यक्रम गर्न सकिन्छ भनेर क्षणिक अहिले त्यो कुनै लामो योजना होइन। भोलि पर्सि गर्दा के हुने हो भन्दा फेरि तपाईँहरूलाई बोलाउनु पर्ने, फेरि भिडभाड गर्नुभन्दा त एकैचोटि उपस्थित भएको छ, ल आज गर्दा के फरक पर्यो भन्ने हिसाबले यो सटिक निर्णय, छोटो निर्णय हामी सबैको सहमतिबाट गऱ्यौँ। र यो कुनै यो चाहिँ यो हिजो अस्तिको गरेको सोच होइन, किनकि यो एउटा प्रक्रिया पुर्याउने कुरा मात्रै हो। त्यस कारणले गर्दा त्यो अन्तर्गत हामी आज घोषणा गर्दैछौँ। मुख्य गरी अबका म यहाँ सबैसँग विशेष गरी विद्यालयका प्रसरहरू र चाहिँ तपाईँको विवेचकका अध्यक्षज्यूहरू र हाम्रो अन्य चाहिँ यो सञ्चारकर्मी मित्रहरू समक्ष पनि म के अरे जानकारी गराउन चाहन्छु, विशेष गरी घोषणा गर्न चाहन्छु। अब आजका दिनदेखि हाम्रो विद्यालयभित्र जति अभिभावकले बच्चा बच्ची पढाउँछन् अथवा हाम्रो वडाभित्रका नानी बाबुहरूले विद्यालयमा कुनै किसिमको फिस तिर्नुपर्ने छैन। आजका दिनदेखि अब आउने यो शैक्षिक सत्रबाट, अब नयाँ शैक्षिक सत्रबाट कुनै खालको विद्यालयले फी लिन पाउने छैनन्। त्यो जति लाग्छ खर्च हाम्रो वडा कार्यालयले र नगरपालिकाले, विशेष गरी यो नगरपालिकासँग पनि हाम्रो समन्वय भएकै छ। तर किनकि हामीले नै गरेनौँ भने नगरले गर्ने होइन। त्यस कारणले गर्दा हामीले पहिला गर्नुपर्छ र उस्तै पऱ्यो भने भोलि नगरपालिकाले नै निःशुल्क नगरपालिका घोषणा गर्न सक्ला, किनकि हामी सबैले गर्ने हो भने। त्यस कारणले गर्दा यदि नगरपालिका छँदैछ, तर हामी पनि अब आजका दिनदेखि कुनै पनि हाम्रो चाहिँ तपाईँको लिएर वडाभित्रका अभिभावकज्यूहरूले विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढाए बापत कुनै पनि खालको फी तिर्नु हुने छैन र हामी तिर्न दिने पनि छैन। त्यस कारणले गर्दा उहाँहरू सबैलाई पनि हाम्रो विवेकका अध्यक्षज्यू मार्फत पनि, विद्यालयको प्रज्यू मार्फत पनि हामी जानकारी गराउन चाहन्छौँ, सूचना जारी गर्न चाहन्छौँ। यो आज घोषणा गर्न चाहन्छौँ कि अबको शैक्षिक सत्रमा कुनै खालको फी लिन पाइने छैन। त्यो फीको जिम्मेवार यस वडा कार्यालय रहनेछ र वडा कार्यालयले नै त्यो जिम्मेवारी लिएको घोषणा गर्दै फेरि पनि यहाँहरू सबै हामी सबै मिलेर काम गर्ने हो भने कुनै कुरो असम्भव छैन। र पछिल्लो अवस्थामा यो बढ्दो कोरोना सङ्क्रमणको जो प्रभाव छ त्योसँग अपनाउनु पर्ने जो विधि र प्रक्रियाहरू छन्, सुरक्षितताका कुराहरू छन्, अब एउटा संवेदनशीलताका कुराहरू छन्, यो पनि हामी सबैले अपनाउनेछौँ र हामी सुरक्षित रहनेछौँ र हाम्रो समाजलाई सुरक्षित गर्नेछौँ भन्ने कुरा यहाँहरू समक्ष घोषणा गर्दै आजको मिति 2077 साल वैशाख 19 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसकै दिन पारेर श्रमिकका छोराछोरीहरू पढ्ने सामुदायिक विद्यालय राजापुर नगरपालिकाको 8 नम्बर वडा कार्यालय विशेष गरी यो अनिवार्य निःशुल्क शिक्षा सुनिश्चितता भएको वडा घोषणा भएको यहाँहरू समक्ष जानकारी गराउँदै म बिदा हुन्छु। यो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
कार्यक्रममा भेरी मावि ललितपुरका प्रधानाध्यापक महादेव चौधरीले हाल स्कुलहरूले कुन कुन शीर्षकमा विद्यार्थीहरूसँग फिस लिइरहेको छ भन्ने कुराको जानकारी गराउनु भएको थियो।
हैन, त्यो बाहेक अरू चाहिँ समस्या छैन। तर माविको हकमा भनिरहनु पर्दाखेरि अब यो विद्यालयको उसमा परिप्रेक्ष्यमा भन्दाखेरि प्राविको दरबन्दीबाट हामीहरूले मावि सञ्चालन गरेको अवस्था र विद्यार्थीहरूको सङ्ख्याको अनुपातलाई मध्यनजर गरी सरकारबाट पनि केही प्राविमा पनि केही राहत दिएको, निमाविमा पनि राहत र माविमा त राहत पनि छैन हामीहरूको। अहिले चाहिँ प्रदेश सरकारले एउटा चाहिँ भोलिन्टियर पठाइदिएको छ र दुईजना चाहिँ टिचरको स्यालेरी पठाइदिएको छ। त्यसले गर्दाखेरि यो पिरियडमा हाम्रो के थियो भनेपछि अब हामीसँग के अरे विषय विशेषज्ञहरू राख्नै पर्ने, के अरे ऊ विषय टिचरहरू राख्नै पर्ने। ती विषय टिचरहरू राख्नको लागि हामीहरूले के अरे जुन चाहिँ राहतसम्म भएको टिचरले मात्रै अपुग भएर निजी स्रोतको हिसाबले हामीहरूले जुन चाहिँ टिचर राख्यौँ ती टिचरहरूलाई तलब त खुलाउनु पर्यो, होइन?
खुवाउनु पर्यो।
ती निजी स्तरका टिचरहरूको चाहिँ पारिश्रमिकको लागि चाहिँ हामीहरूले गार्जेनहरूको नामबाट लिने गरेका थियौँ। एउटा त्यो हट्यो भयो।
ओके,
र त्यसपछि तपाईँको अब मावि स्कुल हो, त्यसले गर्दाखेरि प्रत्येक कोठामा दुईवटा, तिनवटा, चारवटासम्म फ्यान छन् र फ्यान हुँदाखेरि तपाईँको चाहिँ हामीहरूको उसमा लगभग 42देखि 45वटासम्म के अरे
विद्यार्थीलाई कभर गर्छ।
एउटा प्रत्येक कोठामा त्यो 3-4वटा पङ्खा जुन छन् नि, यो मासिक हामीहरूको 1500-2000 रुपियाँ त यो बत्ती खर्च पनि आइहाल्छ हामीलाई। त्यसपछि कम्प्युटर खर्च छ र अहिलेसम्म चाहिँ हामीहरूले कम्प्युटर टिचरलाई अब नेपाल सरकारले तपाईँको प्राविधिक शिक्षा अन्तर्गत यो कम्प्युटर शिक्षा त लागू गरिदियो हेर्नुहोस्, तर चाहिँ कम्प्युटर पढाउने टिचर नभएको हुनाले अब फेरि कहाँबाट व्यवस्था गर्ने त, त्यो पनि कम्प्युटर टिचरको लागि पनि यतै गार्जेनहरूबाट नै उठाउने भने गार्जेनहरू चाहिँ मुक्त हुन्छ,
उठाइन्छ। अब कुनै बच्चा 6मा 7मा पढ्न अगर आउँछ भनेपछि अब त्यसलाई फिस कति पनि लाग्दैन, लागेको सायद वडाले तिर्छ होला होइन, किनभने अब स्कुल त सञ्चालन हुन्छ, तपाईँहरूको त खर्च छँदैछ, तर त्यो खर्च अब पहिला विद्यार्थीबाट लिने गरेको थियौँ भनेपछि अब वडाबाट आउँछ होइन।
लाग्दैन।
एउटा प्रश्न म वडा अध्यक्ष सरलाई सोध्न चाहेँ, अनुमति छ भने, यसको लागि तपाईँहरूले कस्तो पूर्व तयारी गर्नुभएको छ र तपाईँहरूको what is the expectation cost, यसको लागि तपाईँको वडामा कतिवटा विद्यालय छ र त्यसमा तपाईँहरूलाई कति अतिरिक्त खर्च आइपर्छ, यसको केही एक्सपेक्टेसन?
एकदम सर, योभन्दा अगाडि हामी सायद लाग्छ हाम्रो विद्यालयका प्रसरहरू र विवेशका सम्पूर्ण विद्यालयका अध्यक्षज्यूहरू सहित हामी केही समय अगाडि हाम्रो वडा समितिका सदस्यज्यूहरू र हाम्रो वडा सचिवसहित सरलाई हामी पहिला छलफल पनि गऱ्यौँ। अनुमानित हाम्रो विद्यालय के अरे विद्यालयभन्दा पनि हाम्रो वडाभित्र चारवटा विद्यालय, एउटा मावि र तिनवटा प्रावि छन्। त्यसमध्ये धेरैजसो मावि विद्यालयले निजी स्रोतको भार बेहोरेको छ, भेरी मावि ललिता नजिकै छ र अन्य विद्यालयमा पनि निजी स्रोतका शिक्षकहरू राख्नुपर्ने बाध्यता छ। त्यस कारणले गर्दा विद्यालयले यो विद्युत महसुलको नाममा र कम्प्युटर शिक्षाको नाममा अब लगायत अन्य यो निजी स्रोतका शिक्षकहरूलाई उनीहरूको तलबको व्यवस्थाको लागि, तलब उनीहरूको पारिश्रमिक दिनको लागि अभिभावकबाट नै उठाउनु पर्ने जो बाध्यता थियो, त्यो बाध्यतालाई हामी अन्त्य गर्नको लागि अब चाहिँ निःशुल्क शिक्षक पाल्नको लागि अभिभावकबाट त्यो खालको फी अब उठाउनु दिनु हुँदैन, किनकि हामी पनि स्थानीय सरकार अन्तर्गतकै जनप्रतिनिधि हौँ, यो हाम्रो जिम्मेवारी हो भन्ने हिसाबले मोटामोटी हामीले त्यो योजना बनायौँ र अनुमानित यो 18 देखि 20 लाखसम्म आउँछ होला जस्तो लाग्छ।
रुपियाँ लाग्छ है एउटा शैक्षिक वर्षमा होइन?
हो, आर्थिक वर्ष।
ठिक छ, thank you sir.